मानिसहरूलाई थाहा थियो। अनि उनीहरूमा एक प्रकारको डर आयो, ओहो साँच्चै हामीले पाप गरेछौँ, साँच्चै अब हाम्रो देश हाम्रो सहर नष्ट हुँदैछ, अब हामी पश्चाताप गरौँ भनेर त्यो सहरको सबै मानिसहरूले, त्यो सहरको राजाहरूले पनि भाङ्रा लगाएर खानासाना सबै छोडेर रुँदै कराउँदै पश्चाताप गर्छन्। जब उनीहरूको सहरमा साँचो पश्चाताप परमेश्वरले देख्नुहुन्छ तब प्रभुले 40 दिन कटिसके पछाडि पनि नाश गर्नुहुन्न, बचाउनुहुन्छ, क्षमा दिनुहुन्छ। योना चाहिँ 40 दिन कुरेर बसेका हुन्छन्, मैले त बोले नाश हुन्छ भनेर होइन, अब प्रभुले नाश गर्नुहुन्छ कि गर्नुहुन्न भनेर हेरेर बस्दा त नाश हुँदैन। अनि योना परमेश्वरसँग पनि रिसाउँछन्, हे प्रभु मैले भनेकै थिएँ नि, 40 दिन अगाडि नै मैले भनेको थिएँ, त्यही भएर त म भागेर तर्सिसमा गएँ, आज म लाज शर्ममा पर्नु पर्यो, मैले बोलेको कुरा पुरा भएन भनेर उनी चाहिँ एकदमै रिसाएर एउटा टापुमा, एउटा डाँडामा जान्छन्। एकदमै त्यहाँनिर चर्को घाम लागिरहेको हुन्छ। चर्को घाम लागिसके पछाडि परमेश्वरले एउटा लौकाको बोट उमारिदिनुहुन्छ अनि तुरुन्तै लौकाको बोट ठुलो भएर चर्को घामलाई छेकिदिन्छ। अनि आनन्दले सुत्छन् उनी, राति सुत्छन् होइन। अनि बिहान भए पछाडि एउटा किरा पठाउनुहुन्छ प्रभुले फेरि, अनि किरा पठाएर त्यो लौकाको बोट तुरुन्तै सुक्छ। अनि फेरि चर्को घाम टन्टलापुर घाम लागे पछाडि योना फेरि रिसाउँछन्, के गरेको प्रभु यो, यसले मेरो घाम छेकेको थियो, किन मार्नुभयो? अनि परमेश्वरले भन्नुहुन्छ, तैँले यो लौकाको बोट उमारेको होइन नि, त्यो तँ रिसाउनुको के अधिकार? प्रभुले सोध्नुहुन्छ। उनले त के भन्छ, म मरुन्जेलसम्म रिसाउँछु। बुझ्दै हुनुहुन्छ? योनाले रोपेको पनि होइन, परमेश्वरले नै उमार्नुभयो, परमेश्वरले नै बढाउनु भयो, छाया दिनुभयो, अनि फेरि किरा पठाएर मारिदिनु भयो, ओइलायो होइन। तर योनाले भन्छन् म मरुन्जेलसम्म रिसाउँछु। अनि प्रभुले त्यहाँनिर योनालाई पनि सिकाउनलाई पाठ सिकाउनुहुन्छ, यदि तैँले मेहनतै नगरेको यो लौकाको बोट उम्रिएर मर्दाखेरि तँ रिसाउँछस् भनेदेखि, तँ दुखी हुन्छस् भनेदेखि, त्यो निनवे सहरका मानिसहरूलाई त मैले आफैले सृष्टि गरेको, त्यहाँनिर बच्चा पनि छन्, बुढा पनि छन्, के सही हो के गलत हो तिनीहरूलाई थाहा पनि छैन। तिनीहरूले पाप त गरेका छन् तर कतिजनालाई त्यो पाप हो भन्ने कुरा पनि थाहा छैन। म कसरी तिनीहरूलाई नाश गरौँ? त्यो सहरमा त 1,20,000 मानिसहरू छन्, थुप्रै गाई भैँसी जनावरहरू पनि छन्, म कसरी नाश गरौँ भनेर प्रभुले त्यहाँनिर सोधेर यो योनाको पुस्तक चाहिँ अन्त गर्नुहुन्छ 4 अध्यायमा। यसको मतलब परमेश्वरले तपाईँ र मेरो फिक्री गर्नुहुन्छ। आमेन, फिक्री गर्नुहुन्छ। त्यो कारणले गर्दा हामीहरू आफैले, योना आफैले पनि क्षमा पाए, निनवेका मानिसहरूले पनि क्षमा पाए। योनाले पाप गरेका थिए नि त होइन, निनवे जानुपर्ने मान्छे तार्ससमा जाँदा त परमेश्वरको आज्ञा पक्कै उल्लङ्घन गरेका थिए, तर प्रभुले दुवैलाई पाठ सिकाएर परिवर्तन गराउनु भयो। परमेश्वरले जब जब बोल्नुहुन्छ उहाँको आवाज सुनेर जीवन परिवर्तन गरेर मानिसहरूको हेराइलाई छक्कै पारिदिनुहोस्। वाउ कस्तो आशिषमय जीवन, वाउ कस्तो सफलता पाएको, वाउ प्रभुमा कति असल छ यो, वाउ प्रभुमा कति पवित्र छ भनेर मानिसहरूलाई छक्कै पारिदिनुहोस् न।